त्यसपछि आएर उहाँहरूले अड्चन लाउनु एउटा सरमर्दो कुरा पनि हो, सरमर्दो कुरा हो। मिलीभगतमा यो परेको, यो खासै कुरा गर्नु त्यति बेला कम्पन्सेसन लिने, तर अहिले चाहिँ जब जमिन बढेपछि चाहिँ अनेक अड्कन लाउनु मिल्दैन। यो चाहिँ अलिकति समाज विरोधी काम हो, म त त्यही भन्छु। खसी किन्नु मान्छे चिन्नु भन्छ, यति बेला चिन्नुपर्छ है तपाईँहरूले। यस्ता शोषकहरूले त्यति बेला त त्यस्ताहरूले त सघाउनु पर्यो, अरे हो वा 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 यो त गर्दै रहेछ, राम्रो हो, यहाँ त सबैले मौका पाउँछ है, हाम्रो पनि यहाँनिर सबै कुरा हुन्छ भनेर सघाउने बेलामा त कहाँ हो तपाईँको, कहाँ कहाँ गएर। तर सत्यको जहिले पनि जित हुन्छ, सत्यमेव जयते भनिन्छ, सत्यको जहिले पनि जित हुन्छ, सत्यमेव जयते है। किनभने यो सत्य थियो, किनभने यो जुन चाहिँ जमिन थियो, यो जुन निर्माण भएको छ हाम्रो गाउँले बजार निर्माण भएको जमिन, यो सरकारले अधिग्रहण गरिसकेको हो, पक्का हो, त्यो पहिला नै एक्वायर गरिसकेको हो र उहाँले त्यति बेला चाहिँ 80% तपाईँको कम्पन्सेसन लिइसकेको हो, पक्का हो। अनि त्यति बेला कता हो कता हो, कता मिलेर कता कनेक्सन भएर यहाँ रोड नजानेलाई पनि लगेको यो यहाँनिर। तर जब यो जमिनको भ्यालु त्यति बेला बढ्यो नि, यो जमिनको है यसको भ्यालु, यसको है यसको दाम है यो रोड आएपछि यसको भ्यालु बढ्यो नि। त्यति जति बेला यो रोड आएको थिएन यसको त केही पनि थिएन नि, यो त तपाईँको भनौँ न यो त फलामको रेटमा जान्थ्यो होला सायद त्यति बेला त्यो थियो नि। तर जमिन आयो, जब जमिन यो रोड आयो, रोड आएपछि यसको भ्यालु बढ्यो अनि जमिन रोडलाई दिइसक्यो, सरकारलाई दियो, सिक्किम सरकारलाई। त्यसपछि आएर उहाँहरूले अड्चन लाउनु एउटा सरमर्दो कुरा पनि हो, सरमर्दो कुरा हो। तर कानुन जहिले पनि है माथि हुन्छ अनि कोर्टले पनि है न्याय दियो विभागलाई, यो विभागलाई न्याय दियो, यो कुनै पनि कलालाई न्याय दिएको होइन, बुर्तुक निर्वाचन क्षेत्रलाई न्याय दिएको होइन, रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टलाई न्याय दिएको हो। यो चाहिँ रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको यो जमिन हो। रोड एन्ड ब्रिजेस डिपार्टमेन्टले यो रोड खन्नको निम्ति चाहिँ यो चाहिँ अधिग्रहण गरेको हो भनेर न्याय दियो, पक्का हो। अब रोडले जमिन लियो, पहिला एलाइनमेन्ट परेको थिएन, तर यो मिलीभगतमा यता परेको हो नि त, यो त यो पर्थेन, वास्तवमा पर्थेन, तर मिलीभगतमा यो परेको, यो खासै कुरा गर्नु त्यति बेला कम्पन्सेसन लिने। तर अहिले चाहिँ जब जमिन बढेपछि चाहिँ अनेक अड्कन लाउनु मिल्दैन। यो चाहिँ अलिकति समाज विरोधी काम हो, म त त्यही भन्छु। र आज हामीले है एकदमै कानुनको हिसाबमा गरेका छौँ र अस्तिको दिन मात्रै यो विशेष गरेर हिजो मात्रै तपाईँको है अर्डर भयो यसको कि यो जुन चाहिँ सरकारले अधिग्रहण गरिसकेको छ, अलरेडी एक्विजिसन गरिसकेको छ, यसमा चाहिँ काम गर्दा हुन्छ। र अरू जो चाहिँ अलिकति विवादित छ, जो चाहिँ त्यो विवादित छोडेर भने चाहिँ विवादितमा छुएको पनि छैन, हात पनि लगाएको छैन। जब कोर्टको आदेश भएपछि कोर्ट है यहाँको जनताले पनि मानेको छ, सबैले मानेको छ। त्यसले गर्दा यो काम चाहिँ एकदमै कानुनी तौरमा भएको छ, म यही भन्न चाहन्छु। र के भन्छु भन्दाखेरि जुन प्रकारले आज बुर्तुक निर्वाचन क्षेत्रका बुजुर्गहरूले अति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनीहरू मिलेर, यहाँका युवाहरू मिलेर, यहाँका जिल्ला पञ्चायतहरू मिलेर, यहाँका हाम्रा ग्राम पञ्चायतहरू मिलेर अनि यहाँका युवा चेलीहरू मिलेर, यहाँका विभिन्न सङ्गठन, यहाँदेखि बाहेकको पनि सङ्गठन, गान्तोक, आरिताङ, जम्मै जम्मैतिरका सङ्गठन मिलेर यो बजार निर्माण गर्ने काम भएको छ। यसको लागि म विशेष गरेर यति बेला चाहिँ हामी सबैले हमा हैँसे है मिलाउनु पर्ने हो। तर मैले भने समाजमा कहिले पनि बराबरीको सोच हुँदैन, भिन्न भिन्नै सोच हुन्छ, अलग सोच, नेगेटिभ सोच, पोजिटिभ सोच हुन्छ। त्यसले गर्दा नेगेटिभ सोच भएका व्यक्तिहरू कहिले पनि समाजमा अघि बढ्दैनन् भन्ने मलाई पक्का विश्वास पनि छ। अनि तपाईँहरूको एकताको कारण, तपाईँहरूको सोचको कारण तपाईँहरूले यो बनाइ छाड्नुभयो, तपाईँको साँच्चै नै है अटल विश्वास छ। अनि अब यो बजार अझै धेर उन्नति गरेर जान्छ। र मैले भनेको छु अघि है, तपाईँहरूको विधायकको कानमा सुटुक्कै भनेको छु, यसपालिको बजेटमा कमसे कम आरएनडिडीको डिपार्टमेन्टको अन्तर्गत हामी 1 करोड रुपियाँ चाहिँ हामी धनराशि आवंटन गरिदिन्छु। अनि तपाईँले के बनाउने बनाउनु, तर मोडर्न नबनाउनु भनेको छु मैले। यो सिरु सिरुै हुनु पर्यो, सिरुकै जस्तो हुनु पर्यो नि। बिल्डिङ त गान्तोकमा छँदैछ त, अरूतिर छँदैछ, सिरुै होस्, यसलाई ट्रेडिसनली देखोस्, तर अलिकति है स्ट्रङ, अलिकति पक्का स्ट्रक्चर होस्। यहाँ के लाउनु पर्ने, जिसिआई सिट लाउनु पर्ने, के गर्नुपर्ने, निर्माण गर्ने काम गर्नुपर्छ। अनि पारिपट्टि पनि तपाईँहरूले श्रमदानद्वारा है, श्रमदानद्वारा तपाईँले निर्माण हुँदैछ, वाल लाउँदैछ। हामीले क्याम्पाबाट 1 करोड रुपियाँ हामीले प्रदान गरेको थियौँ यसपालि, र अर्को पालि पनि आज हाम्रो प्रधान सचिवज्यू हुनुहुन्छ यहीँ, हाम्रो वन विभागका प्रधान सचिव प्रदीप शाह पनि हुनुहुन्छ। अनि अर्को पालि पनि तपाईँले क्याम्पाबाट यहाँ दिनुहोस् है, उहाँहरूलाई खेल्ने काम गरौँ, उहाँले आफै काम गर्दैछ भनेदेखि यो काम पनि गरौँ।